साथीहरू, एउटा सानो मेसेज है तपाईँहरूलाई, यहाँ स्थानीय बासिन्दाहरूबाट सुन्नुमा आयो। यो तपाईँहरूले बाटो देख्नुहुँदैछ, पहिला चाहिँ यहाँबाट कुद्थेछ हाम्रो जो दार्जिलिङ हिमालयन रेलवे चाहिँ यहाँबाट यस्तो भएर कुद्थेछ है। तर अब अहिले चाहिँ तपाईँहरूले यहाँ रोड देख्न सक्नुहुन्छ, यो चाहिँ रोड हो। अनि अहिले चाहिँ नयाँ बाटो चाहिँ यो रोडदेखि यहाँ डाँडा देख्नुहुँदैछ, यसको अपोजिटपट्टि चाहिँ सर्टकट बनाएको रहेछ। तर पहिला चाहिँ यताबाट कुद्थेछ, यहाँबाट हेर्नुहोस् त, रोडदेखि मुनिपट्टिबाट तपाईँले यहाँ बाटो पनि देख्नुहुँदै होला। तर अब अहिले चाहिँ नयाँ बाटो बनाएकोले गर्दाखेरि यसको अपोजिटबाट कुद्दो रहेछ। त्यो अहिले म तपाईँहरूलाई देख्यो भने देखाउँछु है, हेर्दै जानु होला। हेलो एभ्रिवान, सबैमा नमस्ते। आज चाहिँ म हजुरहरूको लागि अलिकति टाइम निकालेर एउटा ठाउँ जाँदैछु है। यो चाहिँ हो सुकुना रोड, दार्जिलिङ जानेपट्टि रोड हो यो। अनि यता साइड चाहिँ हो यो सिलगढी जाने रोड। तपाईँहरूको लागि म एउटा ठाउँमा गएर है, मैले त्यो ठाउँ चाहिँ पुरानो धेरै देखाइसकेको छु। त्यो ठाउँको नाम चाहिँ हो घैयाबारी साइड, अगोनी पोइन्ट भन्छ है। अनि त्यहाँ अरू पनि पोइन्टहरू छ, रङटङहरू पनि सायद भ्यायो भने गर्छु। तपाईँहरूले हेर्दै जानुहोला साथीहरू, अनि मन पऱ्यो भने लाइक सेयर पनि गरिदिनु होला है। म त्यहाँ पुगेर फेरि तपाईँहरूलाई त्यहाँको पुरानो हाम्रो अगोनी पोइन्ट देखेको सबैले है, अहिले कस्तो रहेछ फिलहाल म त्यो देखाउने कोसिस गरेको छु आज। तपाईँहरूलाई मन पऱ्यो भने तपाईँहरूले लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला है। हुन्छ, हेर्दै जानुहोला। यो चाहिँ हो रङटङ घैयाबारीको बाटो, अति नै सुन्दर, एकदम सुनसान शान्त छ। तपाईँले हेर्न सक्नुहुन्छ। हामीले यो बाटोको ब्लग देखाउने कोसिस गरेको छौँ है, तपाईँहरूले हेर्दै जानुहोला। अबको 10-15 मिनट बादमा हामी पुगिहाल्छौँ। त्यसको बादमा तपाईँहरूलाई त्यहाँको नजारा पनि देखाउने छु, हेर्दै जानुहोला। यति मजाको छ बाटो, हेरिहाल्नुहोस् साथीहरू। तपाईँहरू धेरै आउनुभएको होला, जो पनि आउनु भएको छैन, जो टाढोबाट हुनुहुन्छ तपाईँहरूले हेर्नुहोला। यो चाहिँ हामी जब पङ्खाबारी रोडबाट बाइपास भएर उकालो आउँछौँ घैयाबारी साइड, त्यो बाटो हो। एकदमै राम्रो छ बाटो, अनि गाडीहरू एकदमै कम्ती कुद्ने गर्छ यहाँ, किनभने सबै गाडी दार्जिलिङको गाडीहरू चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ रेलवे ट्र्याकहरू है। यहाँको धेरै पुरानो फोटोहरू पनि छ, मैले तपाईँहरूलाई देखाइसकेको छु। अनि यो चाहिँ एउटा इलिफेन्ट जोन पनि हो, किनभने चारैपट्टि यो जङ्गलहरू छ, त्यसले गर्दाखेरि अलिकति रिस्की पनि हुन्छ है। हेर्दै जानु होला साथीहरू। यति सुन्दर, यति शान्त, कति प्यारो छ हाम्रो पहाडको बाटो, हेर्न सक्नुहुन्छ। ल साथीहरू, हामी चाहिँ अहिले रङटङ आइपुग्यो। तपाईँहरूलाई म रङटङको अलिकति नजारा देखाउँछु। यहाँनिर एउटा बोर्ड देखिराख्नु भएको छ रङटङ भनेर है। अनि कति मजाको हेर्नुहोस् न, टाइमिङ पनि मजाले मिलेको है। खसी बाख्राहरू पनि लिएर आउनुहुँदैछ, हेर्दै जानु होला है। म तपाईँहरूलाई माथिको दृश्य पनि देखाउने छु। अनि यताबाट गयो भने चाहिँ यो चाहिँ दार्जिलिङ जाने बाटो हो। यहाँनिर बोर्ड पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। साथीहरू, यो चाहिँ हो मेन रङटङ स्टेसन। यो सिलगढीबाट आउने बाटो, अनि यता साइड चाहिँ रङटङ स्टेसन छ। धेरै सुन्दर ठाउँ छ, मौसम पनि एकदम राम्रो छ आज। त्यसले गर्दा आज मैले यहाँ आएर भिडियो बनाउँदैछु। तपाईँहरूलाई मनपर्छ भने जति सक्दो सेयर गरिदिनु होला साथीहरू। यति सुन्दर ठाउँ छ हेर्नुहोस्, हाम्रो पहाडको हरेक ठाउँहरू एकदमै सुन्दर छ। साथीहरू, यहाँदेखि चाहिँ 2.75 किलोमिटर छ चुनभट्टी, हेर्दै जानु होला। यहाँ पनि एउटा अति नै प्यारो दृश्य रहेछ। अनि यहाँनिर गार्डन पनि हेर्नुहोस्, यो गेट चाहिँ तर लक रहेछ है, भर्खर बनाएको होला सायद। तर एकदमै सुन्दर, एकदमै प्यारो ठाउँ छ हेर्नुहोस् त। म तपाईँहरूलाई देखाइदिँदैछु कति मजाले बनाएको रहेछ हेर्नुहोस् न। पार्क पनि बनाएको रहेछ है, यस्तो मजाले मेन्टेन गरेर राखेको रहेछ। झुलाहरू पनि छ यहाँनिर, देख्न सक्नुहुन्छ तपाईँले है।
मजाको बनाएको रहेछ। तर यहाँ नाम चाहिँ कहीँ लेखेको छैन है, यो नाम चाहिँ थाहा भएन मलाई पनि। तर मजाको बनाएको रहेछ पार्क चाहिँ। रोडको लेफ्ट साइड पर्दो रहेछ दार्जिलिङ जाँदा चाहिँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो रोड हो, कस्तो मजाको देखेको छ हेर्नुहोस् साथीहरू। तपाईँहरूलाई अवश्य मनपर्छ होला, जसले देख्नु भएको छैन है, तपाईँहरूले सेयर गरिदिनु होला। आज म हजुरहरूको लागि यति टाढो आएको छु। समय पाउँदाखेरि यसरी देखाउनु धेरै इच्छा छ, तर अब कतिवटा त्यस्तो परिस्थिति हुन्छ है, घरको कामहरूले गर्दा भ्याइँदैन। त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ भिडियो नआउँदा मन नदुखाइदिनु होला साथीहरू। धेरैले मलाई मेसेज पनि गर्नुभएको थियो, भिडियो आएको छैन अहिले भनेर। अब त्यस्तो हो, घरमा अलिकति बिजी छु अहिले। तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँ, हेर्दै जानु होला साथीहरू। साथीहरू, एउटा सानो मेसेज है तपाईँहरूलाई, यहाँ स्थानीय बासिन्दाहरूबाट सुन्नुमा आयो। यो तपाईँहरूले बाटो देख्नुहुँदैछ, पहिला चाहिँ यहाँबाट कुद्थेछ हाम्रो जो दार्जिलिङ हिमालयन रेलवे चाहिँ यहाँबाट यस्तो भएर कुद्थेछ है। तर अब अहिले चाहिँ तपाईँहरूले यहाँ रोड देख्न सक्नुहुन्छ, यो चाहिँ रोड हो। अनि अहिले चाहिँ नयाँ बाटो चाहिँ यो रोडदेखि यहाँ डाँडा देख्नुहुँदैछ, यसको अपोजिटपट्टि चाहिँ सर्टकट बनाएको रहेछ। तर पहिला चाहिँ यताबाट कुद्थेछ, यहाँबाट हेर्नुहोस् त, रोडदेखि मुनिपट्टिबाट तपाईँले यहाँ बाटो पनि देख्नुहुँदै होला। तर अब अहिले चाहिँ नयाँ बाटो बनाएकोले गर्दाखेरि यसको अपोजिटबाट कुद्दो रहेछ। त्यो अहिले म तपाईँहरूलाई देख्यो भने देखाउँछु है, हेर्दै जानु होला। साथीहरू, यो चाहिँ हो जेट रिभर्स नम्बर 2। तपाईँले यो पट्री देख्नुहुँदैछ, यो पट्रीको माथिल्लोपट्टि पनि छ। यो यता गएर यहाँबाट यस्तो तेर्सो आएर फेरि यो पर भएर यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले है। यो तलबाट फेरि यता जान्छ, मुनिपट्टि पनि देख्नुहुन्छ होला पट्री, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। यसलाई भन्छ जेट रिभर्स। यहाँबाट यस्तो आएर फेरि यताबाट। पहिला पहिला अङ्ग्रेजहरूले चाहिँ यस्तै चिजले गर्दाखेरि चाहिँ हरेस खाइसकेको थियो अरे के, यहाँ हाम्रो दार्जिलिङ पहाडमा चाहिँ ट्रेन कुदाउन सकिँदैन भनेर। तर यसरी जिगज्याग गर्दै, घुमाउँदै, लुपहरू बनाउँदै बिस्तारै यसरी सारेको रहेछ। तब गएर अहिले हाम्रो यो एकदमै वर्ल्डमा फेमस छ है हाम्रो दार्जिलिङ हिमालयन रेलवे। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पनि छ। यो दार्जिलिङ जाने बाटो हो। अनि यताबाट यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ है, जेट रिभर्स नम्बर 2 भनेर लेखिरहेको छ यहाँ, हेर्नु होला, पढ्नु पनि सक्नुहुन्छ तपाईँहरूले। साथीहरू, यो चाहिँ हो हाम्रो तिनधारे मेन ठाउँ है। तपाईँहरूले त्यो पहिरो गएको ठाउँ पनि देख्नुहुँदैछ। यो पहिरो गएकोले गर्दा धेरै साल हाम्रो दार्जिलिङ हिमालयन रेलवे चलेन। म तपाईँहरूलाई जुम गरेर देखाउँदैछु है, हेर्नुहोस् त। मैले यो ठाउँहरू पहिला पुरानो धेरै देखाएको छु तपाईँहरूलाई। अब अहिले चाहिँ धेरै घरहरू बनिसक्यो है। अनि यहाँनिर ग्यारेज जहाँनिर चाहिँ मेन्टेन हुन्छ, त्यहाँ पनि देख्न सक्नुहुँदैछ। जो चाहिँ पहिरो गएको ठिक माथिल्लोपट्टि हेर्नुहोस् त, देख्नुहुँदै होला है। यति प्यारो छ घैयाबारी, हेर्नुहोस्, हेर्नुहोस् कति प्यारो छ है, देख्नुहुँदै होला। यताको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो मजाको दृश्य छ, हेर्नुहोस्। यो पनि हो एउटा लुपै नै हो। पुरानो समयमा यहाँ घरहरू थिएन है, त्यस समयमा मजाले देख्थ्यो यो लुपहरू। तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, यो पट्री चाहिँ भित्रबाट गएर यहाँबाट छिरेर गएर उतापट्टि निक्लिन्छ। एक चक्कर घुमेर मात्रै फेरि उकालो जान्छ। यहाँ तपाईँहरूले पट्री देख्नुहुँदैछ, यो भित्रबाट छिरेर गएर उतापट्टि निक्लिन्छ। यो पनि एउटा लुप नै हो, तर कति नम्बर लुप हो त्यो चाहिँ यहाँ लेखिएको पनि छैन रहेछ, अनि मलाई पनि थाहा भएन। तर मैले तपाईँहरूलाई देखाउँदैछु है, यता पछाडिपट्टिबाट जान्छ यो चाहिँ। अनि यो चाहिँ रोड भइहाल्यो। अनि यो जो रुख देखिरहेछ यसको ब्याक साइडबाट पट्री छ है, त्यो पट्री भएर चाहिँ सट्टै उकालो जान्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यता भएर जान्छ। यो पहिला पुरानो फोटोहरू तपाईँहरूले देख्नु भएको होला, जब यो घरहरू थिएन त्यस समयमा चाहिँ यो मजाले क्लियर देख्थ्यो। 1 नम्बर लुप सायद मलाई त्यस्तो लाग्यो, 1 नम्बर लुप होला जस्तो लाग्यो है। तपाईँहरूले हेर्नु सक्नुहुन्छ, हेर्दै जानु होला। एउटा माथि 20 नम्बरमा पनि रहेछ लुप, तर हामी त्यत्रो माथि चाहिँ पुग्न सक्दैनौँ, टाइम छैन। त्यो चाहिँ तिनधारेदेखि अझै माथि पर्छ, त्यसले गर्दाखेरि म तपाईँहरूलाई त्यो चाहिँ देखाउन सक्दिनँ किनभने टाइम छैन। अनि तपाईँहरूलाई यो एउटा लुप चाहिँ देखाउँदैछु म, हेर्नुहोला तपाईँहरूले। यो पट्री हेर्नुहोस्, कति पुरानो एउटा इतिहास बोकेको हाम्रो दार्जिलिङ हिमालयन रेलवे है। यसरी घुम्दै घुम्दै दार्जिलिङ जाने। तपाईँहरूलाई कस्तो के लाग्यो हेर्दै जानु होला है। ल साथीहरू, फाइनली हामी चाहिँ तिनधारे मेन जङ्सन आइपुग्यौँ है। तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ हो तिनधारे मेन टर्निङ। यहाँबाट अलिकति हिस देख्नुहुँदै होला, अघि मैले देखाएको थिएँ तपाईँहरूलाई जुम गरेर, त्यो चाहिँ यो माथि पर्छ, जो हाम्रो टोय ट्रेनलाई चाहिँ रिपेयरिङहरू गर्ने है, ग्यारेज भनौँ। तपाईँले देखिराख्नु भएको छ यहाँनिर साइडमा यो वालहरूको पछाडिपट्टि छ है। अनि यो चाहिँ दार्जिलिङ जाने बाटो हो। एकदमै सुन्दर यहाँनिर एउटा टी फ्याक्ट्री देखिरहेछ तपाईँहरूले। यहाँनिर हेर्नुहोस् त कति मजाको देखेको छ है। र यो तिनधारेको अब कुन चाहिँ टी गार्डन हो त्यो चाहिँ मलाई थाहा भएन, तर अब एकदमै प्यारो छ, ठुलो रहेछ टी गार्डन पनि। यतातिर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ हेर्नुहोस् त, यहाँनिर पनि देख्नुहुँदै होला। यो चाहिँ एउटा चर्च रहेछ, यहाँनिर देख्नुहुँदै होला चर्चको सिम्बल पनि देखिरहेछ है, क्रस पनि देखिरहेछ। यो थियो आजको मैले देखाउनु पर्ने हजुरहरूलाई। तपाईँहरूलाई कस्तो के लाग्यो है, धेरै चेन्ज भएको रहेछ। म पनि धेरै समय बाद आएको हो यहाँ। अन्त we love Tindhare भनेर पनि यहाँनिर लेखिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। धेरै चेन्ज भइसकेको रहेछ अहिले। तिनधारेको टी नै छैन रहेछ है, टिआई नै छैन रहेछ, एन धारे खालि भइरहेछ। तपाईँहरूलाई कस्तो लाग्यो आजको यो मेरो ब्लग इन्फर्मेसन है? तपाईँहरूलाई राम्रो लाग्यो भने सेयर गरिदिनु होला सबैलाई। आशा राख्छु है तपाईँ सबैजनाले मन पराइदिनु होला भयो भनेर। अब फेरि अर्को ब्लगमा फेरि भेटौँला साथीहरू, नयाँ कुरो नयाँ ठाउँ ल्याउने। म चाहिँ पुरानो ठाउँहरू कस्तो भएछ भनेर हेर्नु मन लागेको थियो, तर धेरै चेन्जेस भएछ, चिन्नै साह्रो पऱ्यो। पुरानोदेखि नयाँ है, एकदमै भन्दा पनि एकदमै भिन्नता भएछ। घरबारहरू धेरै बनियो है, र पनि अब सुन्दरै छ अहिले पनि, आफ्नो ठाउँ हो, माया लाग्छ। तपाईँहरूलाई कस्तो के लाग्यो तपाईँले कमेन्ट गर्नु है सबैजनाले। हुन्छ साथी, सबैजनालाई धेरै धेरै धन्यवाद यहाँसम्म हेरिदिनु भयो। जो पनि नयाँ हुनुहुन्छ मलाई सब्सक्राइब गर्नु, फलो गर्नु नभुल्नु होला। यहाँनिर पनि सायद युट्युबरहरू हुनुहुन्छ होला, ब्लग बनाउँदै रहेछ है, किनभने यो ठाउँ एकदमै राम्रो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो तिनधारेको मेन टर्निङ हो। यहाँबाट सट्टै घुमेर गएपछि माथिल्लोपट्टि चाहिँ फेरि सिधा गएर यो तपाईँहरूले घर देख्नुहुँदैछ गाउँहरू, योबाट चाहिँ दार्जिलिङ हुँदै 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 जान्छ यहाँबाट चाहिँ है। ल, thanks for watching सबैजनालाई, सबैजनाले सेयर गरिदिनु होला। मेरो जति पनि फलोवर्सहरू हुनुहुन्छ, सब्सक्राइबरहरू हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much.